Good afternoon, welcome to my new another vlog. I hope हजुरहरू सबैजनालाई आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। पत्ता लागिरहेछ। सो हजुरहरूले बाहिरको वेदर हेर्न सक्नुहुन्छ, अझै पनि एकदम क्लियर छ। यो चाहिँ हाम्रो गार्डनहरू टक्क लाएर यस्तो छ।
खोर्सानी त बबाल भएछ यार।
अस्तितिर खोर्सानी रोपेको थियो। खोर्सानी कस्तो भएर रहेछ हो?
दामी छ दामी, देखाइदिनु नि यहाँ।
ओ अस्ति खोर्सानी रोपेको थियो, अहिले चाहिँ यत्तिको भएको छ है। के छ Sonam, welcome to my vlog. बापा यस्तो राम्रो भइसकेको छ खोर्सानी होइन?
दामी दामी।
हो एउटा यो चाहिँ मैले रोपे हो गाइस। यो कसले आफूले हो यो चाहिँ हो?
यो मैले रोपेको, यो पासाङले रोपेको, अनि आफूले रोपेको त यहीँ छुट्याइदिएको पाँचवटा। यो चाहिँ के अरे, यो चाहिँ आफूले रोपेको, अनि यहाँबाट तिनवटा निकालेर छुट्याइदिएको यहाँ पासाङले रोपेको यो चाहिँ छ।
सो हजुरहरू पनि क्रोसियामा हुनुहुन्छ भने खोर्सानी रोप्न सक्नुहुन्छ है। यता मार्केटमा किनेको खोर्सानीहरू चाहिँ खासै पिरो हुँदैन।
यहाँ पनि छ है।
हामीले चाहिँ अनि यता उता नेपालबाटै लिएर आएको खोर्सानीको त्यो के बिहा निकालेर के भन्छ अरे त्यसलाई, त्यो
बिहा निकालेर बिहा अहिले रोप्ने बेला भएर सारेको छौँ। यहाँ पनि
जस तपाईँहरूले यताको खोर्सानी चाहिँ त्यति राम्रो हुँदैन, राम्रो भन्दा नि पिरो हुँदैन। त्यही भएर चाहिँ हामीले यसो फलाइरहेछौँ। हजुरहरूले अर्को पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ सानो बिरुवा छ,
रोकेर ब्याकबाट देखाउनु
टक्क हेर्न सक्नुहुन्छ, थुप्रै छ भनौँ न।
न। टन्ने 20-25 बोट जति छ।
तपाईँहरूले प्लस पानी हाल्नको लागि चाहिँ हामीले रेडी गरिसकेको छ, बाल्टी रेडी गरिसकेको छ।
20-25। बाल्टिन
टक्क लाएर पाइपले पनि यो लामो पाइप छ, पाइपले गर्दाखेरि चाहिँ अलिकति पाइप त्यति लामो छैन, नपुग्ने भएको छ हो।
यो पाइप अलिकति नपुग्ने भयो, नपुग्ने भयो, नपुग्ने
त्यो भएर चाहिँ
खोलेको रहेन कि
अलिअलि आयो।
के भयो?
हेर नि त्यहाँ माथि के भएको छ त, म हेर्छु त यता। पानी छैन त, आएको छैन त आज फेरि के भयो? पानी आयो ल, के आएन
बन्द गर्दै क्या फेरि बन्द
हो? टक्क यस्तो फोर्सले पानी आइरहेछ नि। ल यो पखाल्नु पऱ्यो। यो चाहिँ हिजो माछा मार्ने भनेर लगेर गएको थियो बाल्टिन, माछा चाहिँ मार्न सकेन, मार्न सकेन भनेर।
भयो भयो काट्दै। यहीँसम्म पुग्ने भए त सर्लक्कै भिजाउनु हुन्थ्यो। यहीँसम्म पुग्ने भए त सर्लक्कै भिजाउनु हुन्थ्यो।
हुन्थ्यो। अब यो बाल्टिनमा हालेर हुन्छ, ठाउँ ठाउँमा लगेर राख्दिनँ नि त, हुँदैन। टक्क हामी दुईजनाको मेहनत चाहिँ गइरहेछ। भोलि पर्सि कस्तो फल्दो रहेछ हेरौँ न। जस्तो हामीले पहिला पनि ट्राई गरेको थियो, खोर्सानी चाहिँ राम्रै भएको थियो। खोर्सानी, फर्सी, आलु, प्याज होइन, यस्तो बवाल भएको थियो।
आलु प्याज।
त्यही भएर पनि हामीले ट्राई गरेको छ। जस राम्रो अहिलेसम्म चाहिँ राम्रै भइरहेछ, पछि के कस्तो हुन्छ अब हेर्दै जानुपर्छ। जस राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरू पनि क्रोसियामा हुनुहुन्छ भने यस्तो ठाउँहरू, स्पेसहरू खाली भएको ठाउँमा गर्नु सक्नुहुन्छ। मार्केटमा पनि त्यही त हो नि, महँगो छ। खोर्सानी पाउँछ त, पिरो हुँदैन। अस्ति लिएर आएको नि त अनि हामीले खोर्सानी
म्यामले त अर्कै ठाउँबाट लिएर आएको, कताबाट लिएर आएको, कुन जुनबाट होला।
कहाँबाट लिएर आएको? टक्क एउटा बेर्नाको त्यो 3-4 रुपियाँ पर्छ। तपाईँहरूले लिएर रोप्न सक्नुहुन्छ। टक्क पानी हालेको अवस्था। पानी चाहिँ यसरी हाल्नुपर्छ है गाइजहरू। के गर्नु, छुट्टी भयो भने अल्छी लाग्छ। टक्क यताउता खानेकुराहरू रोपिरह्यो भने पछि आफूले हुन्छ नि त।
मेरो नि आओ
औ बा टक्क
होइन। अब भोलि पर्सि हेरौँ खोर्सानी यत्रो यत्रो फलाउनुपर्छ।
यत्रो यत्रो भयो भने हुन्छ, राम्रो हुन्छ नि त।
डल्ले खोर्सानी हो,
तपाईँहरू क्रोसियामै हुनुहुन्छ भने कन्ट्याक्ट गर्दा चाहिँ हुन्छ। यो चाहिँ फेरि डल्ले खोर्सानी हो, प्योर डल्ले खोर्सानी हो।
अर्ग्यानिक प्योर।
हाम्रो पानी हालिरहेछ सामान टक्क लाएर वाइल हुन्छ नि त यति गरिसकेपछि त।
चराको गु हो, टक्क लाएर। चरा चाहिँ के भन्नुहुन्छ भने त्यही हो, गौँथलीको हो, बवाल लाग्ने रहेछ गौँथलीको गु चाहिँ। मल टक्क तल झरिरहेको हुन्छ यहाँ तल, त्यो तल झरेपछि चाहिँ हामीले चाहिँ लिएर आएर टक्क यहाँ हाल्ने गर्छु। यो गौँथलीको गुले चाहिँ बवालै सब्रिन रहेछ है गाइज खोर्सानीहरू चाहिँ।
चरा
यो देख्नु भएको छ त्यो सबै चाहिँ अब गोलभेडा फर्सीहरू चाहिँ रोप्नको लागि
रोप्नको लागि
दिने भनिरहेको छ होइन सोनाम?
दिने भनेको छ, जे होस् राम्रै छ घरबेटी पनि,
त्यस्तो नराम्रो छैन नि होइन?
त्यस्तो कम्प्लेन केही पनि छैन घरबेटीमा। अब जे मागे त्यही दिन्छ, राम्रै छ घरबेटी। यति जति देख्नु भएको छ तपाईँहरूले, यतिमा हामीलाई तरकारी खेती गरेर खाऊ भनेको छ।
सबै होइन त यो सबै
अब हेरौँ के के हुन्छ बिस्तारै। भर्खर खुर्सानी रोपेको छौँ त्यता छेउतिर।
बबालै हुनेछ। हामी चाहिँ पानी हालेर सकेर चाहिँ हात खुट्टा धुँदैछु, हेर्न सक्नुहुन्छ टक्क लगाएर। अलिक खोर्सानी हाल नि यता सुन, भयो भयो भयो, त्योहरू मिलाउनु, त्यो भाँडोहरू मिलाउनु, यो भाँडोहरू यो कहाँ राख्नु ल। सक्यो है आज चाहिँ खोर्सानीमा पानी सानी हालेर यताउता गरेर। सो हामीलाई पनि माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। हामी पनि नयाँ नयाँ भिडियोहरू लिएर आएर आउनेछु। हामी पनि भर्खर भर्खरै स्टार्ट गर्दैछु भ्लगहरू चाहिँ। सो माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला,
माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला।
लाइक कमेन्ट सब्सक्राइब पनि गर्नु नबिर्सिकन। आरामसँग हेर्नु होला, लास्टसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु। सो बेस्ट अफ लक, अर्को भिडियोमा भेट्नेछु।